नमस्कार साथीहरू, स्वागत छ तपाईँहरू सबैजनालाई फुटी फिभर नेपालमा। आज भुटान महिला राष्ट्रिय लिग 2026 को दोस्रो चरणमा एउटा निकै रोमाञ्चक खेल हुँदैछ। थिम्पू सिटी एफसीले आफ्नो घरेलु मैदानमा भने ट्रान्सपोर्ट युनाइटेड लेडिजसँग आज सामना गर्दैछ। कागजमा हेर्दा यो सामान्य खेल लागे तापनि नेपाली समर्थकहरूको लागि भने यसको महत्त्व निकै ठुलो छ, किनभने एकातिर ट्रान्सपोर्ट युनाइटेड लेडिजमा हाम्रो नेपाली सातजना नेसनल प्लेयरहरू छन् भने अर्कोतर्फ तपाईँको थिम्पू सिटीमा हाम्रा दुई खेलाडीहरू छन्, लीला र हाम्रो पूजा राणा। त्यसैले आजको खेलमा नेपाली खेलाडीहरू नै मुख्य आकर्षण बन्नेछन्। यदि दोस्रो चरणको सुरुवातलाई हेर्ने हो भने दुवै टोलीले आफ्नो अपेक्षा अनुसार प्रदर्शन गर्न सकेका छैनन्। थिम्पू सिटी पहिलो खेलमै आरटिसीसँग 1-0ले पराजित भयो। खेलभर राम्रो प्रदर्शन गरे तापनि गोल गर्न नसक्दा थिम्पूले भने 3 अङ्क गुमाउनु पर्यो। यता ट्रान्सपोर्ट युनाइटेडको अवस्था पनि त्यति राम्रो रहेन। पारो एफसीसँग पराजित भएपछि टोलीमाथि दबाब बढेको छ। अब यदि उपाधिको दौडमा रहिरहनु छ भने आजको खेल जित्नु दुवै टोलीको लागि अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण रहेको छ। अब नेपाली खेलाडीहरूको कुरा गरौँ। ट्रान्सपोर्ट युनाइटेडमा रहेका सात नेपाली खेलाडीबाट समर्थकहरूले भने धेरै नै अपेक्षा राखेका छन्। पछिल्ला खेलहरूमा केही खेलाडीहरूले राम्रो प्रदर्शन देखाए पनि टोलीले समग्र रूपमा परिणाम निकाल्न सकेको छैन। त्यसैले आजको खेल उनीहरूको लागि फेरि प्रमाणित गर्ने एउटा अवसर हुनेछ। उता थिम्पू सिटीमा लीला र पूजा पनि टोलीका महत्त्वपूर्ण सदस्य हुन्। विशेष गरी लीलाले पछिल्ला खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो टोलीलाई धेरै कठिन समयबाट बचाएकी छिन्। यदि आज पनि उनले त्यही स्तरको प्रदर्शन दोहोऱ्याइन् भने ट्रान्सपोर्टका फरवार्डलाई भने गोल गर्न निकै नै गाह्रो हुनेवाला छ। दुवै टोली हारपछि मैदानमा उत्रिने भएका हुनाले सुरुदेखि नै एकदमै एट्याकिङ खेल्ने जस्तो सम्भावना बढिरहेको छ। नेपाली समर्थकका लागि अर्को रोचकको कुरा के हो भने एउटै खेलमा यति धेरै नेपाली खेलाडीहरू एक अर्का विरुद्ध खेल्दै गरेको दृश्य बिरलै देख्न पाइन्छ। त्यसैले यो खेल केवल थिम्पू सिटी र ट्रान्सपोर्ट युनाइटेड बीचको मात्र होइन, नेपाली खेलाडीहरूको व्यक्तिगत प्रदर्शन हेर्ने उत्कृष्ट अवसर पनि रहेको छ। अब प्रश्न तपाईँहरूलाई, तपाईँको विचारमा आजको खेल कसले जित्ला, थिम्पू सिटी कि ट्रान्सपोर्ट युनाइटेड लेडिज? र कुन नेपाली खेलाडीले आज उत्कृष्ट प्रदर्शन गर्नेछ? प्लिज कमेन्ट गर्न सक्नुहुनेछ है त आफ्नो विचार। खेल नेपाली समय 5 बजेर 45 मिनटमा सुरु हुँदैछ र लाइभ तपाईँले भुटान फुटबल फेडरेसनबाट मजाले हेर्न सक्नुहुनेछ है त। सो अहिलेसम्म हेरिदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र फेरि पनि आउनेछु गेम सकिएपछि है त। Till then, see you in the next video. Bye bye.